जपनिज भाषा अध्ययन गरेर बसिरहनुभएका सम्पूर्ण विद्यार्थीहरूलाई नमस्कार। आज मैले तपाईहरूलाई जपनिज बैंकमा बैंक एकाउन्ट खोल्न जाँदा तपाई र बैंकरबीच हुने कुराकानीलाई लिएर आएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। धेरै साथीहरू चाहिँ जापानमा बैंक एकाउन्ट बनाउन जानुहुन्छ र त्यो समयमा चाहिँ उहाँहरूबीच हुने कन्भर्सेसन कस्तो रहन्छ त तपाईले यो भिडियो हेर्नुभयो भने तपाई एक्लै पनि बैंकमा गएर अकाउन्ट खोल्न चाहिँ सक्नुहुन्छ। भिडियोलाई स्टार्ट गरौँ है त। सबैभन्दा पहिले तपाईहरू ब्याङ्कमा जानुहुन्छ। ब्याङ्कमा गइसकेपछि ब्याङ्कको इम्प्लोइले चाहिँ तपाईलाई के भन्छ, इरासेमासे इरासेमासे भनेर चाहिँ भन्छ है। इरासेमासे भनेको चाहिँ म तपाईलाई के मद्दत गर्न सक्छु भनेको है। तपाईलाई चाहिँ ब्याङ्कमा इन्टर गर्ने बित्तिकै त्यहाँको इम्प्लोइले भन्छ इरासेमासे भनेको चाहिँ म तपाईलाई के मद्दत गर्न सक्छु भनेको। त्यसपछि तपाई यहाँनिर मैले चाहिँ यु भनेर राखिदिएको छु। तपाईले के भन्नुहुन्छ त, गिन्को कोन्जा हो चुकुरी ताइन देशका, गिन्को कोन्जा हो चुकुरी ताइन देशका भनेको चाहिँ के भन्दाखेरि म बैंक खाता खोल्न चाहन्छु भनेको है। गिन्को कोन्जा हो चुकुरी ताइन देशका भनेको चाहिँ म बैंक खाता खोल्न चाहन्छु भनेर चाहिँ भनेको हो। तपाईले गिन्को कोन्जा हो चुकुरी ताइन देशका भनेर भनिसकेपछि बैंक इम्प्लोइले चाहिँ तपाईलाई के भन्छ भन्दाखेरि ओनामाए हो उखागाई देखिमास्का, ओनामाए हो उखागाई देखिमास्का भनेको चाहिँ के भन्दाखेरि म तिम्रो नाम सोध्न सक्छु भनेर भनेको है। ओनामाए हो उखागाई देखिमास्का भनेको चाहिँ म तिम्रो नाम सोध्न सक्छु भनेर भनेको हो। तपाईलाई चाहिँ ब्याङ्क इम्प्लोइले भन्छ। त्यस पश्चात तपाईले चाहिँ के भन्नुहुन्छ त, तपाईले आफ्नो नाम भनेर देश भन्नुहुन्छ है। तपाईले चाहिँ आफ्नो नाम भनेर देश भन्नुहुन्छ। जस्तो कि मेरो नाम चाहिँ दीपक खत्री हो भने मैले के भन्छु त, खत्री दीपक देश भनेर भन्छु। तपाईले पनि आफ्नो नाम भनेर देश भन्नुहोला है। तपाईले आफ्नो नाम भनिसकेपछि ब्याङ्क इम्प्लोइले चाहिँ तपाईलाई के भन्छ भन्दाखेरि गोयाकु गोजैमास्का, गोयोयाकु गोजैमास्का भनेको चाहिँ के हो भन्दाखेरि के तपाईको अग्रिम बुकिङ छ भनेर चाहिँ सोधेको है। गोयोयाकु गोजैमास्का भनेको चाहिँ के तपाईको अग्रिम बुकिङ छ भनेको हो। तपाईलाई ब्याङ्क इम्प्लोइले चाहिँ गोयाकु गोजैमास्का भनेर चाहिँ भन्छ है। तपाईले नाम भनिसकेपछि गोयाकु गोजैमास्का भनेर चाहिँ भन्छ। त्यसपछि तपाईले के भन्नु पर्यो त, गोयाकुवा सितेइमासेन, गोयाकुवा सितेइमासेन अग्रिम बुकिङ छैन भनेको है। अब तपाईको चाहिँ अग्रिम बुकिङ छ भने योयाकुवा सितेइमास भनेर चाहिँ भन्न पर्यो है त। यहाँ चाहिँ अग्रिम बुकिङ रहेनछ, योयाकुवा सितेइमासेन भनेर चाहिँ मैले राखेको छु, अग्रिम बुकिङ छैन भनेर राखेको छु। तपाईले यति भनिसकेपछि ब्याङ्क इम्प्लोइले चाहिँ के भन्छ भन्दाखेरि वाकारीमासिता, वाकारीमासिता भनेको चाहिँ मैले बुझेँ भनेर चाहिँ भन्छ। त्यसपछि ब्याङ्क इम्प्लोइले चाहिँ तपाईलाई के भन्छ भन्दाखेरि सोचिरानी सुवात्ते ओमाची कुदासाई, सोचिरानी सुवात्ते ओमाची कुदासाई भनेको चाहिँ के भन्दाखेरि कृपया त्यहाँ बस्नुहोस् र पर्खनुहोस् भनेको है। तपाईलाई चाहिँ ब्याङ्क इम्प्लोइले एउटा ठाउँ देखाइदिन्छ, कृपया त्यहाँ बस्नुहोस् र पर्खनुहोस् भनेर भन्छ। के भन्छ त, सोचिरानी सुआत्ते ओमाची कुदासाई भनेर चाहिँ भन्छ। तपाई त्यहाँ गएर अब बस्नुहुन्छ, पर्खनुहुन्छ। त्यस पश्चात तपाईलाई केही समयपछि एउटा ब्याङ्क इम्प्लोइ आएर चाहिँ तपाईलाई के भन्छ भन्दाखेरि तपाईको नाम बोलाएर कोचिराए दोजो भनेर भन्छ है। जस्तो कि अब मेरो नाम दीपक खत्री हो भने खत्री दीपक कोचिराए दोजो भनेर भन्छ। कृपया यसतर्फ आउनुहोस् भनेर तपाईलाई ब्याङ्क इम्प्लोइले भन्छ। त्यस पश्चात तपाईलाई चाहिँ ब्याङ्क इम्प्लोइले के भन्छ भन्दाखेरि कोउजा ओ चुकुरीताई तोनो कोतो देस्ने, कोउजा ओ चुकुरीताई तोनो कोतो देस्ने, तपाई खाता खोल्न चाहनुहुन्छ भनेर चाहिँ तपाईलाई ब्याङ्कको इम्प्लोइले भन्छ है। कोउजा ओ चुकुरीताई तोनो कोतो देस्ने भनेको चाहिँ तपाई खाता खोल्न चाहनुहुन्छ भनेर चाहिँ त्यहाँको ब्याङ्क इम्प्लोइले भन्छ। तपाईले चाहिँ के भन्ने त त्यसपछि हाई सो देश हजुर भनेर चाहिँ तपाईले भन्नुहुन्छ। त्यस पश्चात तपाईलाई ब्याङ्क इम्प्लोइले के भन्छ भन्दाखेरि वाकारीमासिता, वाकारीमासिता भनेको चाहिँ हुन्छ भनेर चाहिँ भन्छ। र यहाँनिर ब्याङ्क इम्प्लोइले चाहिँ तपाईलाई एउटा प्रश्न गर्छ, सोनो माएनी सुकोसी सिचुमन ओ सासिते कुदासाई। सोनो माएनी सुकोसी सिचिमोन ओ सासिते कुदासाई भनेको चाहिँ के हो भन्दाखेरि पहिले म तपाईलाई केही प्रश्न सोध्न दिनुहोस्, पहिले मलाई तपाईलाई चाहिँ केही प्रश्न सोध्न दिनुहोस् भनेको है। त्यहाँको ब्याङ्क इम्प्लोइले तपाईलाई सोनो माएनी सुकोसी सिचिमोन ओ सासिते कुदासाई भनिसकेपछि तपाईलाई चाहिँ केही प्रश्नहरू राख्छ। यहाँनिर चाहिँ एउटा प्रश्न छ, दोसिते कोनो गिनको हो एराबारे तानो देस्यौखा। दोसिते कोनो गिनको हो एराबारे तानो देस्यौखा भनेको चाहिँ के भन्दाखेरि तपाईले यो बैंक किन रोज्नुभयो भनेर तपाईलाई चाहिँ ब्याङ्क इम्प्लोइले प्रश्न गरेको छ है। दोसिते कोनो गिन्क्यो हो एराबारे तानो देस्यौखा भनेको चाहिँ तपाईले यो बैंक किन रोज्नुभयो भनेर चाहिँ तपाईलाई ब्याङ्क इम्प्लोइले प्रश्न गर्छ। त्यस पश्चात तपाईले चाहिँ उत्तर दिनुपर्ने हुन्छ र यहाँ चाहिँ एउटा उत्तर राखिदिएको छु मैले, तोमोदाची कारा किकिमासिता। तोमोदाची कारा किकिमासिता भनेको चाहिँ के भन्दाखेरि मैले चाहिँ साथीको कुरा सुनेर चाहिँ यो ब्याङ्क चुज गरेको हो भनेर चाहिँ तपाईले भन्नुहुन्छ। र यहाँनिर फेरि तपाईले के भन्नुभएको छ भन्दाखेरि खारेगा सुसुमे तेकुरे मासिता, उहाँले चाहिँ मलाई सिफारिस गर्नुभयो भनेर तपाईले भन्नुहुन्छ। त्यस पश्चात यहाँनिर चाहिँ साबिसु गाइरो इरो आरुतो किकिमासिता, साबिसु गाइरो आरुतो किकिमासिता, मैले सुनेको छु कि यहाँ विभिन्न सेवाहरू छन्। त्यस पश्चात तपाईले के भन्नुहुन्छ त तोकुनी ओनराइन साबिसु खाइतो किकिमासिता, तोकोनी ओनराइन साबिसु खाइतो किकिमासिता, मैले सुनेको छु कि अनलाइन सेवा चाहिँ विशेष गरी राम्रो छ, यो ब्याङ्कको चाहिँ विशेष गरी अनलाइन सुविधा चाहिँ राम्रो छ भनेर चाहिँ यहाँनिर भनेको छ। तपाईले चाहिँ भन्नुहुन्छ है। यसरी तपाईले ब्याङ्क किन चुज गर्नुभयो र हाम्रो चाहिँ के सेवा सुविधा मनपर्छ भन्ने कुरा चाहिँ तपाईले यहाँनिर भन्नुहुन्छ। तपाईलाई त्यसपछि ब्याङ्क इम्प्लोइले चाहिँ के भन्छ भन्दाखेरि वाकारीमासिता आरिगातो गोजाइमास, बुझे धेरै धेरै धन्यवाद भनेर चाहिँ ब्याङ्क इम्प्लोइले चाहिँ तपाईलाई भन्छ। त्यस पश्चात यहाँनिर चाहिँ ब्याङ्क इम्प्लोइले चाहिँ तपाईलाई के भन्छ भन्दाखेरि देवा तेचुचुकी हो हाजिमेमास्यो, देवा तेचुचुकी हो हाजिमेमास्यो भनेको चाहिँ त्यसपछि प्रक्रिया सुरु गरौँ भनेको है। अब चाहिँ हामी प्रक्रिया सुरु गरौँ भनेर तपाईलाई ब्याङ्क इम्प्लोइले भन्छ। र यहाँनिर ब्याङ्क इम्प्लोइले चाहिँ तपाईलाई के भन्छ भन्दाखेरि स्युमेई सेवा ओमोची देस्यौका, स्युमेई सेवा ओमोची देस्यौका भनेको चाहिँ के तपाईसँग पहिचान छ भनेर भनेको छ, तपाईको केही आइडेन्टिफिकेसन कार्डहरू छ भनेर चाहिँ ब्याङ्क इम्प्लोइले तपाईलाई सोध्छ। र अब तपाईले चाहिँ के लगेर जानुभएको छ त्यो भन्नुपर्छ। यहाँनिर चाहिँ मैले चाहिँ एउटा राखिदिएको छु मेनक्यौ देई देशका, मेनक्यौ देई देशका भनेको चाहिँ के म चालक लाइसेन्स प्रयोग गर्न सक्छु अथवा ड्राइभिङ लाइसेन्स प्रयोग गर्न सक्छु भनेर सोधेको छ। यो तपाईले चाहिँ ड्राइभिङ लाइसेन्स लिएर जानुभएको छ भने तपाईले चाहिँ यो भन्नु हुने भयो है। अब तपाईले के लगेर जानुभएको छ त्यो कुरा तपाईले भन्नुहोला। त्यस पश्चात ब्याङ्क इम्प्लोइले चाहिँ तपाईलाई के भन्छ त खाकुनिन सासिते कुदासाई, खाकुनिन सासिते कुदासाई हेर्न दिनुस् भनेर चाहिँ तपाईलाई ब्याङ्क इम्प्लोइले भन्छ है त। त्यस पश्चात यहाँनिर चाहिँ ब्याङ्क इम्प्लोइले चाहिँ के भनेको छ भन्दाखेरि देवा पासोकोना नि निर्योकु सासिते कुदासाई, देवा पासोकोना नि निउरेकु सासिते कुदासाई, त्यसपछि मलाई कम्प्युटरमा प्रविष्ट गर्न दिनुहोस् भनेको है। देवा पासोकोना नि निउरेकु सासिते कुदासाई भनेको त्यसपछि चाहिँ मलाई कम्प्युटरमा प्रविष्ट गर्न दिनुहोस् भनेको हो। त्यस पश्चात ब्याङ्क इम्प्लोइले चाहिँ के भनेको छ भन्दाखेरि ओसिगोतो वा नान्देस्का, ओसिगोतो वा नान देसका भनेको चाहिँ के भन्दाखेरि तिम्रो काम के हो, तिम्रो चाहिँ काम के हो भनेर ब्याङ्क इम्प्लोइले सोधेको छ है। तिम्रो काम अथवा तपाईको काम के हो भनेर सोधेको छ। त्यस पश्चात यहाँनिर चाहिँ तपाईले आफ्नो काम भन्नुहुन्छ। यहाँनिर चाहिँ मैले के राखिदिएको छु भन्दाखेरि IT खानकेइ नो सिगोतो हो सितेमास, IT खानकेइ नो सिगोतो हो सितेमास भनेको चाहिँ के भन्दाखेरि म IT उद्योगमा काम गर्छु भनेको हो। अब तपाई के उद्योगमा काम गर्नुहुन्छ त्यो भन्नुहोला। त्यस पश्चात तपाईलाई ब्याङ्क इम्प्लोइले के भन्छ भन्दाखेरि सेइस्याइन देसका, हिसेइन स्याइन देसका, सेइस्याइन देसका, हिसेइ स्याइन देसका भनेको चाहिँ के भन्दाखेरि तपाई पूर्ण समय अथवा गैर पूर्ण समय कर्मचारी के हुनुहुन्छ। यो भनेको चाहिँ के भन्दाखेरि तपाई फुल टाइमर अथवा पार्ट टाइम कर्मचारी के हुनुहुन्छ भनेर सोधेको है। यहाँनिर चाहिँ तपाईले के भन्नुहुन्छ त सेइस्याइन देश, म चाहिँ पूर्ण कर्मचारी हो। अब पार्ट टाइमको हुनुहुन्छ भने पार्ट टाइम भन्नु होला है तपाईहरुले। त्यस पश्चात ब्याङ्क इम्प्लोइले चाहिँ तपाईलाई के भन्छ भन्दाखेरि ओक्यु रेवा इचिनेन्ते इकुरा कुराइदे सेउका, ओक्यु रेवा इचिनेन्ते इकुरा कुराइदे सेउका भनेको चाहिँ तपाईको तलब प्रति वर्ष कति छ त? ब्याङ्क इम्प्लोइले चाहिँ तपाईलाई प्रश्न गर्छ ओक्यु रेवा इचिनेन्ते इकुरा कुराइदे सेउका भनेको चाहिँ तपाईको तलब प्रति वर्ष कति छ भनेर सोध्छ। त्यस पश्चात तपाईले के भन्नुहुन्छ त तेदोरी देशका गाकुमेन देशका भनेको चाहिँ के भन्दाखेरि net income or gross income के भन्नुभएको हो भनेर भनेको है। तेदोरी देशका अथवा गाकुमेन देशका भनिसकेपछि तपाईले ब्याङ्क इम्प्लोइले चाहिँ के भन्छ भन्दाखेरि तेदोरिदे ओनेगाइसिमास, तेदोरिदे ओनेगाइसिमास, नेट इन्कम प्लिज भनेर तपाईलाई ब्याङ्क इम्प्लोइले भन्नेछ। त्यस पश्चात तपाईले चाहिँ आफ्नो इन्कम भन्नुहुनेछ। यहाँनिर चाहिँ एउटा मैले इक्जाम्पल राखिदिएको छु, गो ह्याकु मान एन कुराई देश, गो ह्याकु मान एन कुराई देश भनेको चाहिँ लगभग 5 मिलियन एन छ भनेर चाहिँ मैले राखिदिएको छु। तपाईको स्यालेरी कति छ त्यो भन्नुहोला। त्यस पश्चात ब्याङ्क इम्प्लोइले चाहिँ तपाईलाई के भन्छ भन्दाखेरि ओ then वा ओ बानगो उतो मेरु ओदोरेसु ओ इतादाकेमासका, ओ then वा बानगो उतो मेरु आदोरेसु ओ इतादाकेमासका भनेको चाहिँ के भन्दाखेरि के तपाई हामीलाई आफ्नो फोन र इमेल ठेगाना दिन सक्नुहुन्छ भनेको है। ओ then वा बानगो तो मेरु आदोरेसु ओ इतादाकेमासका भनेको चाहिँ के तपाई हामीलाई आफ्नो फोन र इमेल ठेगाना दिन सक्नुहुन्छ भनेको हो। त्यस पश्चात तपाईले चाहिँ आफ्नो फोन नम्बर र इमेल एड्रेस भन्नुहुन्छ। यहाँनिर चाहिँ मैले राखिदिएको छु देनवा बानगो वा, तपाईले चाहिँ यहाँनिर आफ्नो नम्बर भन्ने, त्यस पश्चात देश भन्ने है त। यहाँ डट डट भनेको ठाउँमा तपाईले आफ्नो नाम भन्नुहोला है। देनवा बानगो वा आफ्नो नम्बर भनेर देश भन्नुहोला। त्यस पश्चात हाम्रो चाहिँ इमेल एड्रेसको पालो आएको छ। यहाँनिर चाहिँ मेरु आदोरेसु वा अब तपाईको जिमेल के हो, त्यस पश्चात जिमेरु तोतोकोमो देश, तपाईले चाहिँ यसरी भन्नुहोला है। मेरु आदोरेसु, अब तपाईको जिमेल के छ त्यो भनेर जिमेरु तोतोकोमो देश भनेर चाहिँ तपाईले भन्नुहोला। त्यस पश्चात तपाईले यति भनिसकेपछि तपाईलाई ब्याङ्क इम्प्लोइले चाहिँ के भन्छ भन्दाखेरि आरिगातो गोजाइमासिता, आरिगातो गोजाइमासिता भनेको चाहिँ thank you so much अथवा तपाईलाई धेरै धेरै धन्यवाद भनेको हो। त्यस पश्चात तपाईले चाहिँ ब्याङ्क इम्प्लोइले चाहिँ तपाईलाई के भन्छ भन्दाखेरि देवा कोचिरानो सेउइनी सेउरुइनी साइन ओ ओनेगाइसिमास, देवा कोचिरानो सेउरुइनी साइन ओ ओनेगाइसिमास भनेको चाहिँ कृपया यो कागजातमा चाहिँ हस्ताक्षर गर्नुहोस् भनेको है। तपाईलाई चाहिँ ब्याङ्क इम्प्लोइले भन्छ देवा कोचिरानो सेउरुइनी साइन ओ ओनेगाइसिमास भनेको चाहिँ कृपया यो कागजातमा हस्ताक्षर गर्नुहोस् भनेर चाहिँ भन्छ र तपाईले चाहिँ त्यहाँ हस्ताक्षर गर्नुहुन्छ। त्यस पश्चात फेरि ब्याङ्क इम्प्लोइले चाहिँ तपाईलाई के भन्छ भन्दाखेरि कोचिरावा ओक्याकु सामानो हिकाएनी नारिमास। कोचिरावा ओक्याकु सामानो हिकाएनी नारिमास भनेको चाहिँ यो तपाईको चाहिँ प्रतिलिपि हुनेछ भनेर चाहिँ एउटा प्रतिलिपि तपाईलाई चाहिँ दिन्छ। र त्यस पश्चात ब्याङ्क इम्प्लोइले के भन्छ भन्दाखेरि इस्यु खानको नि पिन्तो काँदोगा तोकिमास। इस्यु खानको नि पिन्तो काँदोगा तेकिमास भनेको चाहिँ तपाईले एक हप्तामा चाहिँ आफ्नो पिन र कार्ड प्राप्त गर्नुहुनेछ भनेर तपाईलाई ब्याङ्क इम्प्लोइले भन्छ। त्यस पश्चात तपाईले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि वाकारिमासिता आरिगातो गोजाइमासिता, बुझे धेरै धेरै धन्यवाद भनेर तपाई चाहिँ त्यस ब्याङ्कबाट चाहिँ निक्लिनुहुन्छ। मैले चाहिँ तपाईहरूलाई सम्पूर्ण कन्भर्सेसन राखिसकेको छु। आजको भिडियो तपाईलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। मैले धेरै मेहनत गरेर तपाईहरूको लागि यो भिडियो तयार पारेको छु। तपाईलाई यो भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। धेरै साथीहरू जापानिज भाषा पढिरहनु भएको छ, जापान जाने तयारीमा हुनुहुन्छ, कतिपय साथीहरू जापानमै हुनुहुन्छ। सम्पूर्ण साथीहरूले चाहिँ आफ्नो साथीहरूलाई यो भिडियो फेसबुक, वाट्सएप, भाइबर, इन्स्टा जुनसुकै सोसल मिडियाको थ्रु पनि सेयर गर्न नबिर्सिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न त तपाईहरूले नबिर्सिनुहोला है। धन्यवाद।